साथीहरू नमस्ते। यहाँहरूलाई आज म चाहिँ हामी बसेको, यहाँ रहेको, हामी हुर्केको र अहिले यहाँ रहिरहेको कोशी प्रदेशको बारेमा केही कुरा जानकारी गराउन गइरहेको छु। यो हामीले जान्नु जरुरी पनि छ। यो कोशी प्रदेश चाहिँ को बारेमा चाहिँ यहाँहरूलाई मैले थोरै जानेको कुरा सेयर गर्छु र यहाँहरूलाई पनि यो धेरै उपयोगी हुन्छ होला भन्ने आशा व्यक्त गर्दै यहाँहरूले सुरुदेखि अन्तिमसम्म चाहिँ यसलाई हेरिदिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। यो कोशी प्रदेशको चाहिँ पहिला कुरा चाहिँ भौगोलिक अवस्थाबाट हामी भित्र छिरौँ जस्तो लाग्छ मलाई। कोशी प्रदेश चाहिँ यो वास्तवमा नेपालको सुदूर पूर्वमा रहेको प्रदेश हो। यस प्रदेशमा चाहिँ 14वटा जिल्लाहरू रहेका छन् कोशी प्रदेशमा। यो प्रदेश चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि नेपालको सबैभन्दा होचो भूभाग झापाको केचना कवलदेखि तपाईँको विश्वकै सबैभन्दा अग्लो स्थान सगरमाथा 8848.86 मिटर अग्लो उचाइसम्म चाहिँ हाम्रो यो प्रदेश फैलिएको छ। यसको अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्ने हो भने यसले भारत र चीन दुवै देशलाई छोएको छ, जहाँ यसले चाहिँ सबैभन्दा धेरै भारतका प्रदेशहरू सिक्किम, पश्चिम हाम्रो चाहिँ उतापट्टि पश्चिम बङ्गाल र बिहार तीनवटा प्रदेश र चीनको तिब्बत यसरी चाहिँ छोएको छ भने चीन र भारत दुवै देशलाई पनि यसले छुन्छ, जहाँ चाहिँ हाम्रो ताप्लेजुङ जिल्ला चाहिँ चीन र भारत दुवैलाई छुने जिल्ला हो भने त्यहाँभित्र रहेको फक्तालुङ स्थानीय तह, फक्तालुङ गाउँपालिका चाहिँ चीन र भारत दुवैलाई छुने गाउँपालिका हो। अब यो प्रदेशमा एउटा अभियान चलाएको छ सरकारले। त्यो अभियान पनि म अघि बढ्छु भन्ने अभियान हो। अभियान चाहिँ के हो भन्दा म अघि बढ्छु भन्ने अभियान चाहिँ सरकारको अभियान रहेको छ। त्यसै गरी अब यसमा रहेका केही चाहिँ राजनीतिक संरचनाको बारेमा कुरा गर्दाखेरि चाहिँ अब भौगोलिक संरचनाको बारेमा कुरा गर्दा त यो हिमाल, पहाड र तराई तिनटै क्षेत्रमा विभाजन भएको छ, विभाजनमा रहेको छ। त्यसै गरी यसको चाहिँ हामीले राजनीतिक विभाजनको कुरा गर्दाखेरि यसमा 14वटा जिल्ला छन् हैन, एउटा महानगरपालिका छ जसको नाम चाहिँ विराटनगर महानगरपालिका हो। दुईटा उपमहानगरपालिका रहेका छन् जुन चाहिँ इटरी र चाहिँ धरान उपमहानगरपालिकाहरू हुन् र 46वटा नगरपालिका रहेका छन्, 88वटा गाउँपालिका रहेका छन्। यसरी गरेर चाहिँ 137वटा स्थानीय तह हुन्छन्। यो सबैभन्दा धेरै जिल्ला 14वटा जिल्ला, सबैभन्दा धेरै स्थानीय तह 137वटा स्थानीय तह र सबैभन्दा धेरै गाउँपालिका 88वटा गाउँपालिका यो कोशी प्रदेशमा रहेका छन्। त्यसमा अब निर्वाचन क्षेत्रको कुरा गर्दा सङ्घीय निर्वाचन क्षेत्र चाहिँ हाम्रो 28वटा रहेका छन् भने प्रादेशिक निर्वाचन क्षेत्र चाहिँ 28 दुना 56वटा हाम्रो रहेका छन्। अब कोशी प्रदेशको कुरा गर्दाखेरि यहाँको जनसङ्ख्याको कुरा हामीले छुटाउनु हुँदैन। यहाँको जनसङ्ख्या हाम्रो चाहिँ 49 61 4 12, एकदमै सजिलो, 49 61 4 12। अब एकदम हामीले सजिलोसँग कन्ठ गर्न सक्छौँ। जस्तै क्षेत्रफलको कुरा गर्दा 25,905, 25,905 वर्ग किलोमिटर भन्नुभन्दा 25,905 भनेपछि हामीलाई छिटो याद हुन्छ। त्यस्तै जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ 49 61 4 12, हामीले 49,61,412 भनेर भनिरहनुभन्दा 49 61 4 12 यहाँको चाहिँ जनसङ्ख्या भनेर हामीले याद गरौँ। अनि त्यस्तो जिल्लाको कुरा गर्दाखेरि चाहिँ ठुला जिल्ला र सानो जिल्लाको कुरा गर्दाखेरि ठुलो जिल्ला र सानो जिल्ला भन्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ ताते भनेको छ। ताते, ता भनेको ताप्लेजुङ होइन, 3612 3612, तेह्रथुम भनेको चाहिँ 679 679 वर्ग किलोमिटर भनेपछि ताते चाहिँ ठुलो जिल्ला र सानो जिल्ला। र जनसङ्ख्याको आधारमा अघि चाहिँ क्षेत्रफलको आधारमा ठुलो जिल्ला र सानो जिल्ला भयो, जनसङ्ख्याको आधारमा ठुलो जिल्ला र सानो जिल्लाको कुरा गर्दा मोते, मोराङ र तेह्रथुम। यसरी हामीले चाहिँ ठुलो जिल्ला र सानो जिल्लाको बारेमा यसरी जानकारी लिन सकिन्छ। अब यहाँको साक्षरताको कुरा गर्दाखेरि चाहिँ कोशी प्रदेश चाहिँ को साक्षरता चाहिँ 79.7 अथवा भनौँ 79.7 छ, 79.7 भनौँ भने चाहिँ हामीलाई यहाँको साक्षरताको बारेमा चाहिँ जानकारी हुन्छ। यहाँको चाहिँ साक्षरताको बारेमा चाहिँ हामीले त्यसरी जानकारी लिन सक्छौँ। अब अर्को कुरा चाहिँ अब यहाँको चाहिँ तपाईँलाई जस्तै कोशी प्रदेश त एउटा भनौँ न एक नम्बर प्रदेश त हाम्रो संविधानले नै हाम्रो 7वटा प्रदेशमध्ये एउटा प्रदेश बनायो। त्यसमध्ये चाहिँ यसको राजधानी विराटनगर रहने भनेर कहिले भयो भन्ने कुरा यहाँहरूलाई जिज्ञासा हुन सक्छ। त्यसलाई चाहिँ मैले सम्झना आइडिया के गरेको छु भन्दा छत्रेले विराटनगर गएर पान खायो 123 रुपियाँको, अथवा 2076 साल कहाँ राजधानी भयो विराटनगर, 1 महिना 23 गते, 2076 साल 1 महिना 23 गते विराटनगरमा राजधानी घोषणा भयो भनेर छत्रेले पान खायो, विराटनगर गएर पान खायो 123 रुपियाँको भनेर कण्ठ गर्न सकिन्छ भने यसको कोशी नाम कहिले राखियो भन्ने कुरामा चाहिँ 79 वर्षको बुढो 11 महिनामा 17 चोटि आन्दोलनमा गयो। कोशी प्रदेश नाम मलाई मन परेको छैन हैन, त्यसैले चाहिँ ऊ चाहिँ 79 वर्षको बुढो 11 महिनामा 17 चोटि आन्दोलनमा गयो भनेर त्यसरी चाहिँ हामीले नाम याद गरेर चाहिँ 11 महिना 17 गते भनेर कोशी प्रदेशको चाहिँ त्यसरी नाम चाहिँ नामाकरण चाहिँ कोशी प्रदेशको चाहिँ 79 साल चाहिँ 11 महिना 17 गते भनेर त्यसरी चाहिँ हामीले याद गर्न सक्छौँ। त्यो लगायत चाहिँ अब यहाँ भएका विभिन्न चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय विषयहरू धेरै छन् हैन। हाम्रा चाहिँ हिमालका चाहिँ देखि लिएर पहाडका र तराईका उत्पादनहरू धेरै छन्। यहाँको चाहिँ तिनै चाहिँ तपाईँको हावापानी पनि सबै प्रकारको हावापानी पनि पाइन्छ हैन। अनि सबै प्रकारको भौगोलिक विशेषता पनि यहाँ पाइन्छ। त्यसैले एकदमै महत्त्वपूर्ण छ। अब धार्मिक स्थलहरू पनि धेरै छन्, पर्यटकीय स्थलहरू पनि धेरै छन्, ऐतिहासिक स्थलहरू पनि धेरै छन्। त्यसैले यो कोशी प्रदेशको यी विशेषताहरू भन्दै यहाँहरू सबैलाई चाहिँ कोशी प्रदेशमा चाहिँ।